तिमीले कहिले ध्यान दिएका छौ, हामी सधैँ बेबी बुमर्स, मिलेनियल्स र जेनेरेसन जेडको बारेमा कुरा गरिरहेका हुन्छौँ। तर एउटा यस्तो पुस्ता छ जसले संसारलाई चुपचाप बदल्यो, तर जसको बारेमा लगभग कसैले बोल्दैन। त्यो हो जेनेरेसन एक्स। यो त्यही पुस्ता हो जसले सानै उमेरमै एक्लोपनसँग साथी बनायो, जसले सिक्यो कसैमा भर पर्नुभन्दा आफै बलियो हुनु राम्रो हो, र जसले जीवनका सबैभन्दा कडा सत्यहरू चुपचाप स्वीकार गर्यो। तर यहाँ एउटा रोचक कुरा छ। उनीहरू यस्तो किन बने? के उनीहरू साँच्चै टाढा र चुप लाग्ने हुन् कि हामीले कहिले उनीहरूको वास्तविक कथा बुझ्नै खोजेनौँ? तिमीलाई थाहा छ कि अझै अचम्म लाग्दो छ भने हामी नेपालमै पनि सधैँ एउटै कुरा गर्छौँ। पुरानो पुस्तालाई सम्झिन्छौँ, नयाँ पुस्तालाई विश्लेषण गर्छौँ, तर बीचमा रहेको एउटा पुरै पुस्ता छ जसको बारेमा खासै कुरा हुँदैन। न त उनीहरू ट्रेन्डमा हुन्छन्, न त बहसमा। उनीहरू चुपचाप आफ्नो ठाउँमा छन्, झन्डै अदृश्य। त्यो पुस्ता हो जेनेरेसन एक्स। करिब 2022 सालदेखि 2037 साल, 1965 टु 1980 बीच जन्मिएका उनीहरू तिम्रा अफिसका त्यस्ता सिनियरहरू हुन् जो काम गर्छन् तर कहिले गुनासो गर्दैनन्। तिम्रा त्यस्ता आमा बुवा हुन् जसले धेरै कुरा भोगेका छन् तर सबै कुरा खुलेर कहिल्यै सुनाउँदैनन्। उनीहरू त्यस्ता मानिसहरू हुन् जसले नेपाललाई आधुनिकतामा लैजान ठूलो भूमिका खेले तर आफैलाई कहिले अगाडि राखेनन्। अनि एउटा कुरा जुन धेरैले बुझ्दैनन्, उनीहरूको मनोविज्ञान सायद सबैभन्दा गहिरो तर सबैभन्दा गलत बुझिएको छ। यो सोच, 2035 सालको काठमाडौँ वा कुनै जिल्ला सदरमुकाम। तिमी सानो छौ, स्कुलबाट फर्किन्छौ, तर घर खाली छ। बाबु सरकारी जागिरमा, आमा पनि काममा वा खेतमा। न फोन, न इन्टरनेट, न कसैले सोध्ने तिमी ठिक छौ? तिमी आफै ढोका खोल्छौ, आफै भात तताउँछौ, कहिलेकाहीँ छिमेकी कहाँ जान्छौ, गृह कार्य गर्छौ अनि पर्खिन्छौ। यो कुनै एउटा घरको कथा होइन, यो एउटा पुरै पुस्ताको अनुभव थियो। त्यो खाली घरले उनीहरूलाई केवल बलियो बनाउन मात्र होइन, उनीहरूलाई सिकायो जीवनमा सबै कुरा आफै सम्हाल्नुपर्छ। गल्ती गर्यो भने तुरुन्त परिणाम आउँछ, कसैले बचाउन आउँदैन। जब बाबुआमा फर्किनुहुन्थ्यो, नियम स्पष्ट हुन्थे। गल्ती गर्यो भने त्यही सजाय। कसैले तिम्रो भावना बुझ्ने प्रयास गर्दैनथ्यो, किनकि त्यो समय नै त्यस्तो थियो। यसले उनीहरूको दिमागमा एउटा गहिरो बानी बसाल्यो, पहिले सोच अनि गर, परिणामको हिसाब अगाडि नै गर। त्यसैले आज पनि जेनएक्स नेपालमा त्यस्ता मानिसहरू हुन् जो कुनै निर्णय गर्नुअघि धेरै टाढासम्म सोच्न सक्छन्। उनीहरूले एउटा अर्को ठूलो कुरा पनि देखे, परिवर्तन। उनीहरू त्यो पुस्ता हुन् जसले राजतन्त्रदेखि लोकतन्त्रसम्म, पञ्चायतदेखि जनआन्दोलनसम्म, माओवादी द्वन्द्वदेखि नयाँ संविधानसम्म सबै देखे। उनीहरूले स्थायित्वको वाचा सुने तर अस्थिरता भोगे, जागिरको ग्यारेन्टीको कुरा सुने तर अवसरको अभाव पनि देखे। उनीहरूले सिके जिन्दगीमा केही पनि पक्का छैन। त्यसैले उनीहरूलाई नकारात्मक भन्नु गलत हुँदैन। उनीहरू यथार्थवादी हुन्। उनीहरू आशा गर्छन् तर तयारी पनि राख्छन्, केही पनि बिग्रन सक्छ भनेर। यही कारणले गर्दा तिमी उनीहरूलाई फेसबुक, टिकटकमा धेरै देख्दैनौ। उनीहरू त्यस्तो समयमा हुर्किए जहाँ गोपनीयता सामान्य कुरा थियो। गल्ती गर्यो भने गाउँलेहरूले थाहा पाउँथे, बस त्यत्तिकै। न भिडियो, न भाइरल, न लाज संसारभर फैलिने। उनीहरूको लागि आफ्नो जीवन सबैलाई देखाउनु रोचक होइन, जोखिम हो। उनीहरूले हास्यलाई ढाल बनाए, ठट्टा गरेर कुरा टार्ने, धेरै नखुल्ने, दूरी राख्ने, किनकि उनीहरू त्यस्तो समयमा हुर्किए जहाँ देशमै अनिश्चितता थियो। कहिले बन्द, कहिले आन्दोलन, कहिले डर। ठूला मानिसहरूले सबै ठिक हुन्छ भन्थे, तर वरिपरि सबै कुरा ठिक नदेखिँदा उनीहरूले दुईटा सत्य सँगै बोक्न सिके। तर सबैभन्दा रोचक कुरा के छ भने कामप्रति उनीहरूको दृष्टिकोण। उनीहरू कुरा गर्दैनन्, देखाउँदैनन्, केवल गर्छन्। सानैदेखि कोही खेतमा काम, कोही पसलमा सघाउने, कोही सानो व्यवसाय, कोही ट्युसन पढाउने। यी कामहरू क्यारियर बनाउनको लागि थिएनन्, यी जीवन सिक्नको लागि थिए। उनीहरूले आफ्ना आमा बुवालाई सङ्घर्ष गर्दै देखे, त्यसैले उनीहरू कसैप्रति अन्धनिष्ठावान भएनन्। उनीहरू कम्पनीप्रति होइन, आफ्नो सिपप्रति वफादार छन्। उनीहरूलाई थाहा छ, जागिर गुम्न सक्छ तर सिप गुम्दैन। जेन एक्स नेपालमा एउटा अनौठो मिश्रण हो। एकातिर अत्यन्त आत्मनिर्भर, दोस्रोतिर शान्त रूपमा सहयोगी। उनीहरू सहयोग माग्दैनन्, आफै समाधान गर्छन्। तर तिमीलाई समस्या पर्यो भने उनीहरू बिना हल्ला सहयोग गर्न आइपुग्छन्। अधिकारप्रति उनीहरूको दृष्टिकोण पनि फरक छ। उनीहरू पद होइन, क्षमता हेर्छन्। यदि तिमी क्षमता छौ भने उनीहरूले तिमीलाई सम्मान गर्छन्।
यदि तिमी केवल पदमा छौ तर काम जान्दैनौ भने उनीहरू चुप लाग्छन्, तर विश्वास गर्दैनन्। उनीहरूले देशका धेरै गलत निर्णयहरू देखे, त्यसैले उनीहरू सजिलै कसैलाई अन्ध रूपमा पछ्याउँदैनन्। आर्थिक रूपमा पनि उनीहरूले सजिलो समय पाएका छैनन्। विदेश जाने लहर सुरु हुँदा उनीहरू बीचमै थिए। देशमै बसी सङ्घर्ष गर्ने कि बाहिर जाने, यो द्वन्द्व उनीहरूले भोगे। त्यसैले उनीहरू प्रायःजसो एकभन्दा बढी आम्दानी स्रोत खोज्छन्। उनीहरू सङ्कटमा बलिया हुन्छन्, तर कहिलेकाहीँ यो अरूमा भर नपर्ने बानीको कारणले हो। उनीहरूलाई सहयोग माग्नु कमजोरी जस्तो लाग्छ। इन्टरनेट आउनु अघि जानकारी पाउन सजिलो थिएन। पुस्तकालय जानु पर्थ्यो, किताब खोज्नु पर्थ्यो, नोट बनाउनु पर्थ्यो। त्यसैले उनीहरूले सिकेको कुरा गहिरो रूपमा सम्झिन्छन्। उनीहरूले हातले काम गर्न सिके। केही बिग्रियो भने आफै बनाउने, साइकल, रेडियो, टिभी सबै खोल्ने, बुझ्ने। यसले उनीहरूमा एउटा विश्वास बनायो, केही पनि सिक्न सकिन्छ भने। अहिले उनीहरू आफ्ना छोराछोरीहरूलाई बिल्कुलै फरक संसारमा हुर्किरहेको देख्छन्। मोबाइल, इन्टरनेट, सोसियल मिडिया, सधैँ निगरानी। उनीहरूले आफ्ना बच्चाहरूलाई आफूले नपाएको ध्यान दिए, तर कहिलेकाहीँ डर लाग्छ, कतै उनीहरू धेरै निर्भर त भएनन्। किनकि जेनएक्सको दृष्टिमा जति देखिन्छौ त्यति कमजोर हुन्छौ। साँचो कुरा के हो भने जेनेरेसन एक्स नेपालमा सायद अन्तिम पुस्ता हो जसले एक्लै बस्न, बोर हुन, आफै समाधान खोज्न सिकेको छ। उनीहरू अरूभन्दा राम्रो होइनन्, तर फरक छन्। उनीहरू एउटा पुल जस्तै हुन्, पुरानो नेपाल र नयाँ नेपालको बीचमा। पुलहरू कहिल्यै चर्चामा हुँदैनन्, कसैले ताली बजाउँदैनन्, तर तिनले सबैलाई जोडेर राख्छन्। सायद यही नै जेनएक्सको सबैभन्दा ठूलो विशेषता हो। उनीहरूलाई कसैले देख्यो कि देखेन भन्ने कुराले खासै फरक पर्दैन। उनीहरू चुपचाप आफ्नो काम गरिरहेका हुन्छन्।